हामी आज रोमीको पुस्तकबाट हेर्नेछौँ। रोमी 6 अध्याय तपाईँले पल्टाउन सक्नुहुन्छ। रोमीको पुस्तक नयाँ करारमा प्रेरित पछाडि हाम्रो रोमीको पुस्तकमा हामी हेर्नेछौँ। रोमी 6 अध्याय, रोमी 6 अध्यायको हामीले 12देखि 13 पदसम्मलाई सुरु हामी हेर्नेछौँ। यहाँबाट आजको वचनलाई हामी सुरु गर्नेछौँ। रोमी 6 अध्यायको हाम्रो 12 पद र 13 पदलाई है त। यहाँनिर यस्तो भनेर लेखिएको छ, म आफै पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नुहोला है त। रोमी 6को 12मा यस्तो भनेर लेखिएको छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। 13मा आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वरलाई समर्पण गर। हालेलुया। म 14 पनि पढ्नेछु। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। हालेलुया। यहाँनिर चाहिँ प्रिय अनि वचनमा जब रोमी 6 अध्यायको 12 अनि 13लाई हामी हेर्दछौँ, यहाँनिर चाहिँ आफ्नो अङ्गहरूलाई चाहिँ दुष्टताको साधनको रूपमा समर्पण गर्ने या त परमेश्वरको साधनको रूपमा चाहिँ प्रयोग गर्ने दुईवटा कुरा हामीसँग चोइसमा आउँदछ। अनि 12ले भन्दछ, यदि हामी चाहिँ शरीरका अभिलाष अनुसार चाहिँ चल्नु नपरोस् भनिकन हाम्रो मरणशील शरीरलाई चाहिँ पाप गर्नको निम्तिलाई, पापको राज्यको निम्तिलाई चाहिँ हामी समर्पण नगर्नुपर्ने हामी कुरा पाउँदछ प्रिय। अनि आज यो कुरा चाहिँ हाम्रो जीवनमा हामीले चुन्नुपर्ने कुरा छ कि हामीले हाम्रो शरीरको अङ्गहरूलाई, प्रत्यङ्गहरूलाई जति पनि हामीभित्र परमेश्वरले जुन जुन कुरा सृजनु भएको छ, जुन जुन कुरा हामीलाई परमेश्वरले दिनुभएको छ, के यो कुरा चाहिँ साँच्चै नै परमेश्वरको हतियारको रूपमा हामी प्रयोग गर्दैछौँ या त शैतानको दुष्टताको साधनको रूपमा चाहिँ हामी प्रयोग गर्दैछौँ? त्यो चाहिँ प्रश्न आज तपाईँहरू मसँग चाहिँ आफैले आफैलाई गर्नुपर्ने प्रश्न छ प्रिय। अनि यहाँनिर हामी हेर्दछौँ शैतानको एउटा हतियारको बारेमा है त। शैतान चाहिँ एकदमै बाठो छ, उसले जता पनि हामीलाई चाहिँ जता तरिकाबाट हामीलाई लडाउने प्रयास गर्दछ। र एउटा शैतानको साधन अथवा हतियार के रहेछ भन्दाखेरि नि, शैतानले चाहिँ आफ्नो हामीभित्रको आफ्नो सिपलाई, आफ्नो क्षमतालाई अनि हामीभित्रको एउटा त्यो अङ्ग प्रत्यङ्गलाई, जुन कुरा चाहिँ परमेश्वरले उहाँको महिमाको निम्तिलाई दिनुभएको थियो, जुन चिजद्वारा चाहिँ परमेश्वरको महिमा चाहिँ हुनुपर्ने थियो, तर त्यही चिजलाई चाहिँ आज शैतानले चाहिँ कस्तो तरिकाले चाहिँ आफ्नो साधनको रूपमा अनि हतियारको रूपमा चाहिँ प्रयोग गर्दरहेछ भन्ने कुरा यो पदले चाहिँ क्लियर गर्दछ। यो पदले त्यही कुरा भन्दछ कि तिमीहरूले चाहिँ आफ्नो शरीरका अङ्ग प्रत्यङ्गलाई, तिमीहरू आफ्नो जीवनलाई चाहिँ दुष्टताको साधनको रूपमा चाहिँ समर्पण नगर भनिकन। यहाँबाट हामी के कुरा थाहा पाउँछौँ भन्दाखेरि शैतानले चाहिँ हामी भित्रको हाम्रो ट्यालेन्टहरूलाई, हामी भित्रको हाम्रो ज्ञानको कुरालाई, बुद्धिको कुरालाई, हामी भित्रको त्यो परमेश्वरले हालिदिनु भएको अनि दान अनि वरदानलाई पनि शैतानले चाहिँ चलाउन सक्दछन्। त्यहीबाट चाहिँ आज शैतानले चाहिँ आफ्नो महिमा लिँदै गरेको पनि हुँदछ। त्यसै कारण हामी होसियारी रहनुपर्छ। कतै तपाईँहरू म जिउँदै गर्दाखेरि आफ्नो जीवनलाई चाहिँ हामी कतिचोटि हामी परमेश्वरको अधीनभन्दा हामी बाहिरतिर गइराखेको हुन्छौँ र त्यतिखेर चाहिँ परमेश्वरको होइन तर वास्तवमा शैतानको चाहिँ महिमा हुँदै गरेको हामी त्यहाँनिर हाम्रो जीवनमा पाउँदछ प्रिय। अनि तेह्रले भन्दछ, आफ्नो शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। यहाँ के भन्छ भन्दाखेरि आफ्नो शरीरका अङ्गलाई चाहिँ जति नै परमेश्वरले दिनुभएको अङ्ग प्रत्यङ्ग छ, आँखा छ, नाक, मुख, घाँटी, सबै इत्यादि हाम्रो अङ्ग प्रत्यङ्ग विभिन्न हामी प्रणालीमा यो सिस्टम चाहिँ मिलेर आफ्नो हाम्रो बोडी, हाम्रो शरीर चाहिँ मिलेको छ र यी सम्पूर्णको आफ्नो आफ्नै अङ्गको छुट्टा छुट्टै काम छ है त। अनि यो अङ्गले चाहिँ हेर्दै गर्दा, देख्दै गर्दा, सुन्दै गर्दा, खाँदै गर्दा अनि यसले चाहिँ महसुस गर्दै गर्दा के त्यो कुराहरूबाट चाहिँ परमेश्वरको महिमा हुँदैछ त? प्रश्न पनि यहाँनिर छ। अनि यदि त्यो अङ्गहरूले, प्रत्यङ्गहरूले चाहिँ यदि परमेश्वरको महिमा नहुने काम हेर्दैछ, गर्दैछ, खाँदैछ, पिउँदैछ भनेदेखि पक्कै पनि आफ्नो हाम्रो शरीरको अङ्गहरूले चाहिँ आज शैतानको साधनको रूपमा चाहिँ प्रयोग हुँदैछ भनिकन हामीले जान्नु जरुरी छ प्रिय। अनि यहाँ के भन्छ भने, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई चाहिँ परमेश्वरलाई दिइहाल। हालेलुया। हामी चाहिँ मृत्युबाट प्रिय जीवनमा ल्याइएको मानिसहरू हौँ। जब हामी ख्रिस्टमा विश्वास गऱ्यौँ भने ख्रिस्ट क्रुसमा टाँगिनु भयो, अनि तेस्रो दिनमा उहाँ मर्नुभयो, अनि तेस्रो दिनमा चाहिँ फेरि उहाँ जीवित हुनुभयो। त्यो चाहिँ केवल येशू ख्रिस्टको लागि मात्रै थिएन, त्यो चाहिँ आज तपाईँ मेरो निम्ति लागि पनि। जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ, हामी यो कुरा चाहिँ पक्का साथ विश्वास गर्न जरुरी छ कि म पनि ख्रिस्टसँगै चाहिँ टाँगिएको छु र फेरि नयाँ जीवन पाइकन म फेरि जीवित भएको छु भनिकन हामी आफूले जान्नु जरुरी छ। अनि जब हामी बप्तिस्माद्वारा पानीमा डुबाइन्छौँ अनि त्यतिखेर चाहिँ वास्तवमा हाम्रो सबै पापहरू चाहिँ वास्तवमा ख्रिस्टसँग क्रुसमा हामीले टाँगेका हुन्छौँ अनि त्यो मृत्युमा चाहिँ सबै हाम्रो पापहरू गाडिएको हुन्छ र हामी चाहिँ नयाँ जीवन पाएको अनि नयाँ भएको मानिस हुँदछौँ। अनि साँच्चै नै हामी ख्रिस्टसँग त्यसरी मरेका छौँ अनि जिउ उठेका छौँ भनिकन हामी यदि विश्वास गर्छौँ भनेदेखि हामीले आफ्नो शरीरलाई चाहिँ परमेश्वरलाई समर्पण गर्नुपर्ने कुरा यहाँनिर बाइबलले बताउँदछ। त्यसैले प्रिय, अनि र शरीरका अङ्गहरूलाई चाहिँ धार्मिकताका साधन जस्तै परमेश्वरलाई समर्पण गर। हालेलुया।
अनि आफ्नो शरीरको अङ्गहरूलाई चाहिँ धार्मिकताको लागि परमेश्वरको के जस्तै भनेको छ, साधन जस्तै आज परमेश्वरले चलाउन चाहनुहुन्छ तपाईँहरू मेरो अङ्ग प्रत्यङ्गलाई। तपाईँ मभित्र रहेको उहाँले दिनुभएको त्यो खुबीलाई, ट्यालेन्टलाई चाहिँ परमेश्वरले नै आज साधनको रूपमा चलाउन चाहनुहुन्छ प्रिय। अनि उहाँको उद्देश्य पनि यही छ कि आज तपाईँहरू मलाई यो ठाउँमा खडा गर्नु अनि तपाईँहरू मलाई यतिको बनाउनु छ, यो परमेश्वरको उद्देश्य बिना हामी यहाँनिर हुन सक्दैनौँ प्रिय। परमेश्वरको एउटा उद्देश्य छ तपाईँहरू मेरो जीवनमा। अनि त्यो उद्देश्यको निम्तिलाई के हामीले साँच्चै हाम्रो जीवनलाई चाहिँ समर्पण गरेका छौँ या छैनौँ है, त्यो चाहिँ हामीले आफैले आफैलाई विचार गर्नुपर्ने कुरा छ। यदि हामीले आजको दिनसम्म हाम्रो शरीरका अङ्गहरूलाई अनि आफ्नो जीवनको हरेक चिजहरूबाट शैतानको महिमा हुने खालको, शैतानलाई खुसी पार्ने खालको क्रियाकलापहरू, कामहरू गर्दै थियो भनेदेखि यो वचनअनुसार चाहिँ हामी आजदेखि नै परमेश्वरमा फर्किनु जरुरी छ। किनभने हामी चाहिँ व्यवस्थाको अधीनमा अथवा पापको राज्यमा, पापको अधीनमा छैनौँ, तर हामी चाहिँ अनुग्रहको अधीनमा छौँ। हालेलुया। हामी त्यो पापबाट फर्किन सक्छौँ प्रिय। अनि हामी जति चोटि लड्दछौँ हामी फेरि पनि उठ्न सक्छौँ। अनि परमेश्वरमा यदि हामीले त्यो कुराहरू गऱ्यौँ भनेदेखि परमेश्वरले हाम्रो साँच्चै नै हाम्रो पापहरू जसले स्वीकार्छ त्यसले चाहिँ परमेश्वरले क्षमा गर्नुहुँदछ। हालेलुया। अनि धेरैचोटि हामीलाई यही कुराहरूबाट, हाम्रो अङ्ग प्रत्यङ्गको कुराहरूबाट नै शैतानले चाहिँ हामीलाई आक्रमण गरिराखेको हुँदछ। बिस्तारै बिस्तारै शैतानले चाहिँ तपाईँहरू मेरो हृदयमा अनि जीवनमा चाहिँ राज्य जमाइराखेको हुँदछ। अनि मानिसको जीवनमा थुप्रो रोगहरू हुन्छ। एउटा शारीरिक रोग भनिन्छ अनि मानसिक रोग होइन। शारीरिक रोग जस्तो टाउको दुख्नु सामान्य कुराहरू हो, क्यान्सर अलिक डेन्जर खालको रोग भयो भने त्यस्तो कुरा हामी महसुस गर्न सक्छौँ प्रिय। अनि म चाहिँ बिरामी, यदि म चाहिँ बिरामी हुने हो भनेदेखि म चाहिँ आज 3-4 घन्टा बादमा नै म चाहिँ थाहा पाउँछु कि 3-4 घन्टा अगाडि नै मलाई एकदमै कमजोर फिल हुन्छ, मलाई एकदमै के के भइराखेको हुँदछ, त्यो चाहिँ म त्यो सेन्स गर्न सक्छु, त्यो कुरालाई म थाहा गर्न सक्छु। अनि म मेरो जीवनमा कुन रोग छ भन्ने कुरा चाहिँ म मेरो शरीरले चाहिँ चाल पाउन सक्छु। आज त्यसै गरिकन नै शैतानले कसरी हामीलाई आक्रमण गर्दैछ त्यो कुरा चाहिँ हामीले चाल पाउन सक्नुपर्छ। अनि जो व्यक्ति आत्मामा हुर्कन्छ त्यो व्यक्तिले चाहिँ शैतानले चाहिँ आक्रमण गर्दैछ भन्ने कुरा उसले चाल पाउँछ। अनि पावलले यो कुरा भन्दछ कि जुन कुरा म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर जुन कुरा चाहिँ म गर्न चाहन्न त्यो कुरा चाहिँ म गरिपठाउँछु, त्यो चाहिँ म भित्रको पाप हो भनिकन यो कुरा चाहिँ पावलले महसुस गर्दै थियो प्रिय। जसरी एउटा मानिस चाहिँ बिरामी हुनुभन्दा अगाडि उसलाई थाहा हुन्छ कि म चाहिँ बिरामी हुन्छु कि मलाई कमजोर जस्तो फिल भइरहेको छ, आज मेरो जीवनमा केही रोग आउने कि भनेको जब मानिसले त्यो चाल पाउँछ। अनि पावलले पनि त्यो कुरालाई चाल पाउँदै थियो कि पावल एकदमै आत्मिक मानिस थियो, परमेश्वरलाई देख्ने अनि येशू क्रिस्टसँग हिँड्ने मानिस अनि एकदमै ठुलो सेवाकाई गर्ने मानिस भए तापनि उसलाई पनि त्यो कुरा चाल हुँदै थियो कि शैतानले चाहिँ मलाई मेरो स्वभावबाट, मेरो पुरानो स्वभावबाट अथवा म भित्रको चिजहरूबाट चाहिँ शैतानले मलाई लडाउन खोज्दैछ भन्ने कुरा चाहिँ आज पावलले त्यहाँनिर थाहा पाउँदै थियो, महसुस गर्दै थियो। अनि आज हामीले पनि त्यो कुरालाई यदि चाल पाउँदै छैनौँ भनेदेखि यो कुरा हामीले सम्झनुपर्छ कि आत्मामा तपाईँहरू म चाहिँ मरिसक्यौँ है। किनभने हामी आत्मामा जिउने मानिसहरू हौँ। जब हामी आत्मामा मरिपठाउँछौँ प्रिय, हामी आत्माको कुरा केही पनि हामी चाल पाउन छोड्छौँ, सबै शरीरको कुरा हामी चाल पाउँछौँ, सबै ठिकै जस्तो लाग्छ। तर जब हामी आत्मामा जिउँदो हुन्छौँ, आत्मामा जिएका हुन्छौँ नि प्रिय, पावलको जस्तै आत्मिक लडाइँ तपाईँहरू मेरो जीवनमा हामी चाल पाउँछौँ कि शैतानले चाहिँ मलाई लडाउन खोज्दैछ, शैतानले चाहिँ मलाई बाधा ल्याउँदैछ अथवा शैतानले चाहिँ मलाई परीक्षामा लाउँदैछ भन्ने कुरा चाहिँ हामीले चाल पाउनु जरुरी छ। त्यो कुरा यदि हामी चाल पाइराखेका छौँ भने पक्कै पनि तपाईँहरूमा चाहिँ आत्मामा बढ्दैछौँ। किनभने जब हामी आत्मामा बढ्छौँ अनि शैतानले चाहिँ त्यतिखेर नै तपाईँहरूलाई चाहिँ बढ्न दिँदैन प्रिय। अनि अघि नै मैले भनिसकेँ थुप्रो रोगको सङ्केतहरू हुँदछ होइन, ज्वरो आउनु, टाउको दुख्नु, कमजोरी हुनु, विभिन्न प्रकारको रोगको सङ्केत होइन, पूर्व सङ्केत भए जस्तै रोग लाग्नभन्दा अगाडि नै हामीले यो कुरा चाहिँ अब चाहिँ त्यो रोग लाग्छ होला भनिकन हामी महसुस गर्छौँ। त्यो सङ्केतबाट हामी थाहा पाउन सक्छौँ भनेदेखि आज शैतानको पनि त्यस्तो सङ्केत हुन्छ। शैतानले तपाईँ हाम्रो जीवनमा आक्रमण गर्दै गएको कुरा चाहिँ हामीले चाल पाउन सक्दछौँ प्रिय। जस्तै उदाहरणको लागि प्रार्थना गर्न मन नलाग्नु, वचन पढ्न मन नलाग्नु, सङ्गति जान अल्छी मान्नु, अगाडिको कुरा चाहिँ एकदमै मान्नलाई ज्याउनु, अनि अरूले सम्झाएको कुरा पनि होइन जस्तो लाग्नु, अनि घमण्ड आउनु, एकदमै रिस मात्रै आइराख्नु, परिवारमा झगडा आउनु इत्यादि कुराहरू चाहिँ आज शैतानको आक्रमणको चाहिँ सङ्केतहरू हो। यदि हामीले यो कुरामा नै, यो सङ्केतमा नै हामीले चाल पाइकन हामी चाहिँ त्यतिखेरै खडा भइकन प्रार्थना गरिकन हामी तयार हुन्छौँ भने हामी बच्न सक्छौँ प्रिय। तर जब हामी त्यो परिस्थितिमा पनि जाँदै गर्दा अझ हामी अटेर गर्छौँ अनि शैतानले जब हाम्रो जीवनमा बाधा अनि परीक्षा ल्याइपठाउँछ त्यतिखेर चाहिँ हाम्रो जीवनमा कठिनाइ आउँदछ। अनि त्यसै गरी नै जब हामी रोग लाग्नभन्दा अगाडि हामीले सङ्केतहरू थाहा पाउँछौँ, हामी त्यतिखेर औषधि गर्छौँ, केही हामीले उपाय गर्छौँ भने हामी त्यहाँबाट निको हुन सक्छौँ भनेदेखि नि आज शैतानको त्यो आक्रमणलाई पनि हामीले यदि चाल पाउने हो भने, त्यो सङ्केतलाई थाहा पाउने हो भनेदेखि हामी चाहिँ पूर्व तयारी भइकन त्यतिखेर हामीले शैतानको चाहिँ विरोध गरिकन हामी बस्न सक्दछौँ। त्यसै कारणले सङ्केतहरू देखा पर्दै गर्दा नै हामी चाहिँ सचेत भइकन हामी अगाडि बढ्नु जरुरी छ। हालेलुया। त्यसै गरी म हितोपदेशको 4 अध्यायको 23 पदलाई पढ्न चाहन्छु पुरानो करारबाट। हितोपदेश 4:23 है त। हितोपदेश 4:23 म पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नुलाई। यस्तो भन्दछ हितोपदेश 4:23, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हालेलुया। अनि यहाँनिर चाहिँ सबैभन्दा बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख, किनभने सबै जीवनको स्रोत अथवा सबै जीवनको सारा जीवनको मूल नै तिमीहरूको हृदय हो भनिकन हाम्रो हितोपदेश 4:23 भन्दछ प्रिय। अनि हामीले आज अनि हृदयमा नै ती सबै कुराहरू आउने हो। बाइबल एक ठाउँमा के पनि भन्छ भन्दाखेरि तिमीहरूको हृदय जुन कुराले भरेको छ तिमीहरूको मुखबाट त्यही कुरा आउँदछ। यदि उसको हृदयमा चाहिँ खराब विचार, खराब इच्छा इत्यादि छ भनेदेखि उसले नै त्यो कुराले नै उसले चाहिँ अशुद्ध पार्छ भनिकन येशू ख्रीष्टले आफ्नो चेलालाई एक ठाउँमा भन्नुभएको छ। त्यसैले आज हामीले सुरक्षित राख्नुपर्ने सबभन्दा मुख्य कुरा चाहिँ हाम्रो हृदय रहेछ प्रिय। किनभने शैतानले चाहिँ हाम्रो हृदयबाट हामीलाई आक्रमण गर्दछ अनि हाम्रो हृदयमा खराब विचारहरू ल्याउने, हृदयमा चाहिँ घमण्डका कुराहरू ल्याउने, हृदयमा चाहिँ रिसको कुराहरू ल्याउने, अनि हृदयमा चाहिँ एकदमै नराम्रो विचारहरू ल्याउने कुरा चाहिँ शैतानले गर्दछ। अनि त्यतिखेर चाहिँ हामीले शैतानलाई होइन, हामीले के भन्नु जरुरी छ, के कुन कुरालाई घोषणा गर्नु जरुरी छ कि मेरो हृदय चाहिँ म परमेश्वरको हात हतियारको लागिलाई, परमेश्वरको धार्मिकताको साधनलाई जस्तै गरिकन म परमेश्वरलाई समर्पण गर्छु। यो चाहिँ परमेश्वरको मन्दिर हो अनि परमेश्वरको मन्दिरमा चाहिँ केवल पवित्र आत्माको अधिकार चल्छ भनिकन आज तपाईँहरूले चाहिँ घोषणा गर्नु जरुरी छ। जब यो सङ्केतहरू आउँदैछ अनि शैतानको सङ्केतहरूलाई हामी चाल पाउँदैछौँ, त्यतिखेर चाहिँ तपाईँ मैले चाहिँ घोषणा गर्नु जरुरी छ कि यो हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो अनि यो हृदयमा चाहिँ केवल परमेश्वरको अधिकार चल्छ भनिकन जब हामीले आफैले आफूले चाहिँ परमेश्वरका समर्पण गर्दछौँ अनि त्यहाँबाट चाहिँ हामी विजय हुन्छौँ। अनि त्यहाँबाट नै हामी परमेश्वरको धार्मिकताको साधन जस्तै हाम्रो शरीरलाई, आफ्नो अङ्ग प्रत्यङ्गलाई, आफ्नो सबै सारा जीवनलाई चाहिँ हामी उहाँलाई समर्पण गर्न सक्दछौँ। हालेलुया। त्यसैले मैले भन्न खोजेको एउटै कुरा छ कि आज तपाईँ र मैले जति गर्ने कामहरू छ, जति पनि हाम्रो हृदयबाट, हाम्रो जीवनबाट, आत्मा, प्राण, शरीर सबैबाट हुने कुराले चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ महिमा हुनु चाहिँ पहिलो हाम्रो कर्तव्य अथवा पहिलो त्यो चाहिँ परमेश्वरले चाहनुभएको कुरा हो। अनि हाम्रो शरीरका अङ्ग प्रत्यङ्गलाई पनि हामी परमेश्वरको धार्मिकताको साधन जस्तै उहाँले चलाउन चाहनुहुन्छ। प्रिय, तपाईँ र मेरो जीवनको कुरालाई, तपाईँ र म भित्र रहेको त्यो ज्ञानलाई, त्यो बुद्धि विवेकलाई चाहिँ परमेश्वरले चलाउन चाहनुहुँदछ। के तपाईँ र मैले परमेश्वरलाई ठाउँ दिएका छौँ त? होइन, त्यहाँनिर फरक पर्दछ प्रिय। अनि परमेश्वरले यदि हामी यो ठाउँ दिँदैछ भनेदेखि एकदमै हामी चाहिँ असल तरिकाले अगाडि बढौँ। यदि हामीले दिएका छैनौँ भनेदेखि हामी आजको बातमा नै परमेश्वरलाई भनौँ, म तपाईँको चरणमा आउँदछु, म चाहिँ मेरो सबै जीवनलाई चाहिँ तपाईँको चरणमा ल्याउँदछु भनिकन। यदि वचनले यो कुरा भन्छ, जसले आफ्नो पापलाई स्वीकार्छ त्यसको चाहिँ उन्नति हुन्छ, तर जसले आफ्नो पापलाई लुकाउँछ त्यसको चाहिँ प्रगति हुँदैन, त्यसको जीवनमा चाहिँ श्राप मात्रै हुँदछ भनिकन। त्यसैले प्रिय हामी परमेश्वरलाई यो कुरा भनौँ कि म जस्तो छु म त्यस्तै आउँदछु, किनभने हामी थाहा छैन प्रिय यो समयमा हामी कतिजना कुन अवस्थामा छौँ, हामी यो कुरा आफैले मात्रै चाल पाउन सक्छौँ। तर परमेश्वरलाई हामीले जब हाम्रो पापलाई स्वीकार गरिकन जब उहाँको चरणमा जाँदछौँ भने उहाँले चाहिँ हामीलाई फेरि पनि पुरानो जस्तै गरिकन, पहिलाको जस्तै गरिकन उहाँले त्यो ढलेको वासस्थानलाई पुनर्निर्माण गरिकन, त्यो दाउदको ढलेको वासस्थानलाई पुवालोलाई मर्मत गरिकन उहाँले फेरि खडा गर्छु भनिकन उहाँले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। त्यसैले प्रिय अन्तिममा म के भन्न चाहन्छु भनेदेखि हाम्रो अङ्ग प्रत्यङ्गलाई अब भित्र रहेको ज्ञानका कुरा, बुद्धिका कुरा, विवेकका कुरा, हामी भित्र रहेको ट्यालेन्टको कुरा, हामी भित्र रहेको ती जति पनि परमेश्वरले हालिदिनु भएको कुराहरू छ, यी सबै कुराबाट हामी परमेश्वरलाई नै महिमा दिउँ अनि परमेश्वरको लागि समर्पण गरौँ। किनभने रोमी 12:1 पदतिर हामी पाउँदछौँ, आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा परमेश्वरलाई समर्पण गर्नु, जहाँबाट चाहिँ परमेश्वरको महिमा हुँदछ। अनि हामी चाहिँ संसारको ढाँचामा होइन, स्वर्गीयको ढाँचामा चल्नुपर्छ। अनि स्वर्गीयको ढाँचामा यदि चल्ने हो भनेदेखि पक्कै पनि हाम्रो सारा जीवनबाट चाहिँ परमेश्वरको महिमा हुने कामहरू हुनुपर्दछ। हालेलुया। हुन्छ, म आजको वचनलाई यतिमै राख्न चाहन्छु। र आउनुहोस् हामी यो वचनको निम्ति थोरै प्रार्थना गर्नेछौँ। हामीले भन्नेछौँ परमेश्वरलाई, हामी जस्तो छौँ हामी परमेश्वरलाई बताउनेछौँ अनि परमेश्वरले पक्कै पनि तपाईँ मलाई अनुग्रह गर्नुहुनेछ। आउनुहोस्, म प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता यो सुन्दर समयको निम्तिलाई। अनि प्रभु आजको दिनमा हामी जवान सङ्गतिमा भेला भएका छौँ अनि यो वचनद्वारा हामी सिकेका कुराहरू, तपाईँले सिकाउनु भएका कुराहरू प्रभु आफ्नो अङ्ग प्रत्यङ्गलाई चाहिँ प्रभु तपाईँको महिमा।